वान वे थाहा छैन तपाईँलाई?
थाहा भएन सर।
कहाँबाट आउनुभएको?
म माथि मन्डीबाट सर। मन्डी।
मन्डी भनेको?
मन्डी, सब्जी मन्डी।
अनि सब्जी मन्डी तपाईँ यो कहिले हिँड्नु भएको छैन यो बाटो?
छैन सर।
ढाँटेको हो?
होइन सर।
अब के गर्नु यो त वान वे बाटो पो त यो त।
थाहा भएन अब के जरिमाना के गर्नुपर्छ सर, बरु म यता।
हेलो नमस्ते। आज पनि सदा चाहिँ यहाँ सरसफाइ कार्यक्रम भइरहेको दृश्य मैले देखिरहेको छु र अहिले चाहिँ यहाँ उहाँहरूले सरसफाइ कार्यक्रम गरिराख्नु भएको दृश्य हामी देख्न सक्छौँ।
होइन, फुटपाथबाट हिँड्ने कोसिस गरौँ। जेब्रा क्रसिङ सडक बाटो काटौँ, दुर्घटना हुनबाट बचाउँ।
राम दाइ यहाँ भाषण गर्दै हुनुहुन्छ।
जेब्रा क्रसिङमा सवारी साधन रोकिदिनु होला। जेब्रा क्रसिङमा सवारी साधनहरू रोकिदिनु होला। जेब्रा क्रसिङमा सवारी साधनहरू रोकिदिनु होला। जेब्रा क्रसिङ हिँड्नको लागि, बाटो काट्नको लागि बनाइएको हुनाले बटुवाहरूको प्रायोरिटीमा पर्ने भएको कारणले गर्दा जेब्रा क्रसिङमा गाडी रोक्ने गरौँ।
नमस्कार। भानु चोकको यो झाडु यहाँ हामी देख्न सक्छौँ र यो झाडुहरू चाहिँ यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ अहिले। भानु चोकको यो माथिल्लोपट्टिको ठाउँमा चाहिँ अहिले यहाँ सरसफाइ कार्यक्रम भइरहेको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ अत्यन्तै निकै सुन्दर यो फोटो खिच्ने ठाउँ पनि रहेको छ र यहाँ चाहिँ अहिले यसरी सरसफाइ कार्यक्रम भइरहेको दृश्य म तपाईँलाई देखाइरहेका छु र अहिले चाहिँ पहिलेको भन्दा धेरै सुधार आएको हामी महसुस गर्न सक्छौँ। जस पहिलेको भन्दा अलिकति सुधार आए जस्तो छ है त भनेपछि होइन, अलिक केही मात्रामा अलिकति फोहोर अलिक कमै मात्र देखिरहेको छ नि अहिले होइन। र यसरी अहिले चाहिँ यो भानु चोक एरिया हरेक बिहिबार चाहिँ सरसफाइ गरिराख्नु भएको छ है अहिले।
हरेक दिन सफा राख्नको लागि
यसरी उहाँहरूले चाहिँ अहिले हरेक बिहिबार चाहिँ यो भानु चोक एरियालाई चाहिँ उहाँले सरसफाइ कार्यक्रम गर्नुहुन्छ र अहिले चाहिँ हाम्रो स्वतन्त्र नागरिक समूहबाट चाहिँ यो सरसफाइ कार्यक्रम भइरहेको छ यहाँ र हामी तपाईँहरूलाई सदा नै यसरी नै देखाइरहेका हुनेछौँ, किनकि एउटा सचेत नागरिक भइसकेपछि तपाईँ हामीले नै आफ्नो आफ्नो क्षेत्रबाट हामीले सरसफाइ गर्दाखेरि कति राम्रो हुन्छ होइन। त्यसैले गर्दाखेरि हामी आफैले नै यसरी सरसफाइ गर्दाखेरिको गऱ्यो भने पक्कै पनि यो ठाउँ सफा अवश्य नै हुनेछ।
डस्टबिनमा लगाउने कोसिस गरौँ, बानी गरौँ, किनकि साँझको समय यस स्थानमा पर्यटकहरू धेरै आउँछन्।
धमाधम छ है देश, अलिक कम कम हो कि क्या हो नि अहिले र पनि अझै छ फोहोरहरू होइन। ए, दोकान अगाडि अलिकति भन्ने बेला भयो।
आराम हुनुहुन्छ?
एकदम एकदम ल।
पछि जानुहुन्छ होला नि तपाईँ?
अब हेरौँ न के हुन्छ।
ए हुन्छ। तपाईँ त कुन पो हो?
यसरी अहिले चाहिँ यहाँ आफैले खाएको गुड्काहरू चाहिँ यो दोकान अगाडि हामीले गुड्का बेचिरहेको देख्यो र यही दोकान अगाडि नै गुड्का चाहिँ पाइएको छ। त्यसैले अलिकति सरसफाइ गर्न पर्ने स्थिति हामी देखिरहेका छौँ र पछिल्लो समय धरान अलिकति सफा सुग्घर र अलिक शिक्षित भएको हामी महसुस गर्न सक्छौँ। हरेक दिन यसरी यो ठाउँमा अत्यन्तै धेरै फोहोरहरू हामी देख्न सक्थ्यौँ, तर अहिले यो ठाउँ चाहिँ अलिकति फोहोर कमै मात्रामा अहिले हामी पाउन सक्छौँ, किनकि यो क्षेत्रमा अलिकति हामी फोहोर अरू बेला हामी फोहोर देख्न सक्थ्यौँ, तर अहिले चाहिँ उहाँहरूले नै आफैले यसरी प्लास्टिकमा फोहोरलाई चाहिँ व्यवस्था गरेर राख्न थाल्नु भएको दृश्य हामी देख्न सक्छौँ। र एउटा सचेत धरान र सचेत नागरिक भइसकेपछि यसरी सरसफाइ गर्यो भने पक्कै पनि यो ठाउँ सफा हुनेछ भन्ने हामी
हाम्रो अभियान आज 24औं हप्तामा चलिरहेको छ।
बुझ्छौँ।
धरानको मुटु भानुचोक, भानुचोकलाई सफा बनाउनको लागि धरानकै सबैभन्दा सफा ठाउँ, सफा
सेवा है दिदी, सेवा।
हामीले 24औं हप्तादेखि हामीले सरसफाइ अभियान गरिरहेछौँ। हामी दिनभरि श्रमदान गरेर आएका छौँ। यहाँ हामी दिनभरि श्रमदान, पाइप बोकेर, ढुङ्गा बोकेर, गिटी कुटेर हामी यहाँ 2 घन्टाको समय हामीले दिइरहेका छौँ। तपाईँ यहीँ व्यापार व्यवसाय गर्ने साथीले 15 मिनट मात्रै टाइम दिनुभयो भने पनि यो स्थान पक्कै पनि सफा हुनेछ। र हरेक दिन 15 मिनट, हरेक दोकानले 15 मिनट समय दिनुभयो भने यो स्थान अति नै सफा हुनेछ। जति धेरै सफा भयो त्यति नै धेरै पर्यटकहरूको आगमन हुनेछ।
र अहिले चाहिँ
पर्यटकहरूको आगमन व्यापक भएको खण्डमा हामीलाई आर्थिक लाभ हुनेछ। आर्थिक लाभ भए हामी सम्पन्न हुनेछौँ र सम्पन्न हुनको लागि 15 मिनट टाइम दिने गरौँ, प्रत्येक दिन 15 मिनट। र तपाईँको दोकान अगाडि कहीँ कसैले फोहोर फाल्यो भने तपाईँको दायित्व हो त्यसलाई सम्झाउने, बुझाउने र फालिएको भेटिए तपाईँले नै सफा गर्ने दायित्व पनि तपाईँकै हो।
जाने होइन, घर जाने बेला भएन।
बाध्यता छ, किनकि फोहोर छ,
यो कपी किताब नजाने हो।
फोहोर भएपछि पर्यटक आउँदैनन्,
यहाँ हेर्नुहोस् है, कपी किताब पनि छ।
कपी किताब चाहिँ किन?
खोइ किन हो मलाई थाहा भएन।
पाउँछौँ। त्यसैले गर्दा फोहोर
यता हो कपी। नानीको भन्दैछु।
गौरव गर्छौँ।
अरूलाई सिकाउने साथीहरूलाई। उहाँ अर्को रहेछ है, जुत्ता र उयो भेट्यो, जुत्ता यो भेट्यो।
कहाँ थियो यो चाहिँ?
त्यही थियो, झन्डै 10 मिनट हाल्दै आँटेको थिएँ।
ए होइन,
सबैले सिकाउनु अरूलाई पनि। उहाँ अर्को रहेछ झन्डै।
त्यसरी सकभर नगरिदिनु, तपाईँले पनि आफ्नो तरिकाले राख्न सक्नुपर्छ है। अब फोहोर होइन, अब यहाँ त फोहोर जस्तो बाहिर आएको फोहोर त फालिहाल्ने हो नि त, वेस्टेज गरिहाल्ने हो कि चाहिँ तपाईँहरूले नै आफ्नो सामान त व्यवस्था गर्नु पर्यो नि।
हजुर हजुर।
र यसरी अहिले चाहिँ यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ र यसरी उहाँहरू चाहिँ
एक दुईजना हुन्छ नि, अब हामीले सम्झाउँदैछौँ।
यसरी सरसफाइ कार्यक्रम। र अहिले चाहिँ यहाँ धमाधम उहाँहरूको यो लुगा सिलाउने टेलर पनि रहेको छ यहाँ। र यो टेलरबाट निस्किएको पनि अलिअलि हामी धुलो मैलोहरू देख्न सक्छौँ। र यसरी फोहोरहरू अत्यन्तै धेरै हामी देख्न सक्छौँ र उहाँहरूले एकदम निकै अप्ठ्यारो तरिकाले पनि सरसफाइ गरिराख्नु भएको दृश्य हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी भानु चोकमा यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ र यो चाहिँ भानु चोकको मेन शालिग छेउमा आइसकेका छौँ। यहाँ चाहिँ अहिले यसरी सरसफाइ गर्ने टोलीहरूले सरसफाइको कार्यक्रम गरिराख्नु भएको छ र यहाँ चाहिँ अहिले यो ब्यानर स्यानर टालिएकोहरूलाई पनि उहाँहरूले निकालेर चाहिँ एकदम सँगले चिटिक्क सफा बनाउनु हुँदैछ। र यसरी अहिले चाहिँ धरानमा विभिन्न श्रमदेखि लिएर श्रम, त्यसै गरी सरसफाइ, त्यसै गरी सेनिटो ड्रग्स हरेक दिन एउटा नयाँ नयाँ काम हुने गर्दछ। र विशेष गरी आज बिहिबारको दिन चाहिँ धरानमा चाहिँ सरसफाइ कार्यक्रमको अभियान रहेको हुनेछ र सरसफाइ कार्यक्रम यहाँ हामी देख्न सक्छौँ भइरहेको छ। सरसफाइ कार्यक्रम यहाँ धमाधम भइरहेको दृश्य हामी देख्न सक्छौँ।
Okay, one way. ए होइन, त वान वे खोलिसक्यो होला।
चाहिँ प्रभावकारी भएको छैन घोषणा गरियो। अब हामीले अभियन्ताको रूपमा अथवा यहाँ जुन यहाँहरूले चाहिँ वान वे वान वे भनिरहनु पर्ने अवस्था छ, यो के हो यो?
होइन, कति चाहिँ अब टाढा बाहिरबाट आउने पनि हुनसक्छ होइन, त्यो भएकोले पनि होला। किनभने पूर्वमा वान वे लगभग लगभग विराटनगरमा पनि छन छ, के थोरै ठाउँमा छ, त्यस पछाडि धरानमै हो होइन वान वे लागु भएको त। त्यो भएको हुनाले कतिलाई चाहिँ अब यसो खाली देख्छ होइन, हिँडिहाल्छ, तर त्यो होइन, किनभने नियम भनेको त सधैँभरि नै लागु हुनुपर्छ नि त होइन। अनि 7 बजीदेखि उता नहुने होइन, दिउँसो मात्रै हुने भन्ने नै हुँदैन होइन, किनकि त्यो वान वे सिस्टमले गर्दाखेरि नै यहाँ अलिकति ट्राफिक।
वान वे तपाईँ फर्किनुहोस्, हेलो।
तपाईँ जरिवाना पर्नुहुन्छ।
गाडी आउँदै थियो, हामीले माइकिङबाट फर्काइदिनु भयो।
फर्काइदिनु भएको छ अहिले। र यहाँ चाहिँ
यो चाहिँ अब यसले चाहिँ के गर्छ भने नि दाइ, दुर्घटनाको जोखिम बढाइरहेको देख्छु क्या म अहिले।
हो हो, किनभने
जस्तै अब यताबाट हामी वान वे गइरहेछौँ, माथिबाट पनि हामी त वान वे त पुरै रोड ढाकेर जान्छौँ नि त, तर त्यहाँ चाहिँ के भइरहेछ भने उताबाट गाडी आउँदाखेरि जुट्न सक्ने अवस्था भयो क्या, होइन?
त्यही यो ट्राफिक दुर्घटना कम गराउनको लागि यो गरेको, अनि त्यही नै अवज्ञा गरिदिएको खण्डमा चाहिँ के हुन्छ भने झन् दुर्घटना बढी हुनेछ, किन ढुक्कले गएको हुन्छ आफ्नो बाटो होइन।
प्रभावकारी नहुनुको कारण चाहिँ के हो त यो? खास चाहिँ प्रभावकारी चाहिँ किन नभएको?
हजुर, प्रभावकारी नहुनुमा चाहिँ अब चेतनाको अभाव,
अब हेर्नु न, यहाँ यो चोकमा यत्रो सुरक्षाकै कुरा गर्दा यहाँ एउटा मान्छेलाई कसैले कुटो अथवा केही भयो भने खोइ प्रहरी, होइन?
अनि प्रशासनको काम हो खास यस्तो कुरोलाई होइन।
मुख दर्शक।
हामी त एउटा साधारण एउटा सचेतना गराउने मान्छे त हो नि होइन, हामीसँग त्यस्तो अधिकार छैन, हामी अधिकार सम्पन्न होइन। त्यो भएको कारणले गर्दाखेरि अब अधिकार सम्पन्न व्यक्तिहरूको कारणले पनि यस्तो भइरहेछ होइन। संसारमै त यस्तो रुल्सहरू ब्रेक नगर्ने भन्ने हुँदैन क्या, अमेरिका पनि रुल्स ब्रेक गर्छन् नि होइन, ट्राफिक नियम त्यहाँ पनि अवज्ञा गर्छन् होइन, स्पिड लिमिटमा स्पिड गर्छ, तर त्यहाँ तुरुन्त जरिवाना हुन्छ। त्यहाँ जरिवाना राजा होस् कि होइन मन्त्री होस् कि जोसुकै होस् त्यसलाई कानुनले छुन्छ क्या, तर यहाँ चाहिँ छुँदैन होइन। यहाँ त अब ट्राफिकलाई नै मोटरसाइकलले हिर्काएर भाग्दा पनि होइन यहाँ त छुट हुन्छ, किनकि ठुला बडाको मान्छेलाई त्यसरी छुट दिइन्छ। हो, यो भएको कारणले गर्दाखेरि नियम चाहिँ हरेकलाई पालना भएन भने पनि त्यसमा के हुन्छ भने जे गर्दा पनि हुन्छ भन्ने हुन्छ नि त होइन, त्यो भएको हो। संसारमा थुप्रै ठाउँमा रुल्स ब्रेक हुन्छ नि, तर त्यहाँ चाहिँ जरिवाना तत्काल लगाइन्छ क्या, दह्रो जरिवाना लगाइन्छ, यहाँ चाहिँ छैन।
तर यहाँ भएन। तपाईँ 24 हप्तासम्म बढारिरहनुहुन्छ, तपाईँले यहाँ फोहोर फालिरहेछ, तर त्यो पनि कहिल्यै सरसफाइ हुन्न, बियरका बोतल लडिरहेको हुन्छन् होइन।
हो त, अब यहाँ परिवर्तन अलिकति र अस्तिभन्दा सफा छ धेरै ठाउँमा।
तर आज केही परिवर्तन आयो,
अर्को कुरो भनेको यो यहाँ अलिक समस्या चाहिँ हाम्रो चिया व्यापारी छन् नि यहाँ, उहाँहरूको कारणले गर्दा त्यो उहाँहरूलाई चाहिँ कारबाही नै गर्नुपर्ने स्थिति छ, किनभने इजी छ, खरस बोक्छन् अनि कप दियो, त्यो कप खाएर त्यहीँ फालिदिन्छ होइन, थुप्रै प्रशस्त।
यो बोकेर हिँड्ने मोबाइल चिया व्यापारी।
यति त हो, अहिले हामीले सफा गरेको ठाउँतिर नै अहिले गएर भेट्न सकिन्छ क्या फेरि। अनि त्यो भनेको त त्यो हामीले कारबाही नगरेर हो क्या होइन, यत्रो सफा गरेको ठाउँमा अनि त्यो त कुखुरा जस्तो भएन, कुखुराले जहिले पनि लिपेको ठाउँमा मात्रै हग्छ अरे क्या। अनि मान्छे भएपछि त अलिकति होइन विचार गर्नुपर्छ नि, अरे सफा रहेछ होइन। हामी के छौँ भने फोहोर कहाँ फाल्छौँ भनेको त अलिक फोहोर भएको ठाउँमा हो क्या हुनु चाहिँ होइन, फोहोर भएकै ठाउँमा राख्छौँ नि त, त्यो भएर नि फोहोरै हुनु नदिने हो के। हरेक ठाउँमा सफा भयो भने चाहिँ मान्छेले अलिकति यहाँ त फोहोरै छैन भन्ने हुन्छ नि त। अब फोहोर छ भने अर्कोले ल्याएर अलिकति फालिदिन्छ, अर्कोले अहिले भर्खरै यहाँ सब्जी केलाइवरी यहाँनिर त्यो जुस बेच्ने ठाउँमा मेरै आँखाअगाडि देखेँ मैले फालेको, त्यो तुरुन्त लु तपाईँले हटाउनुहोस् भनेको उहाँले मान्नुभयो कि हटाएर लानुभयो होइन, होइन थाहा थिएन ल, तर अब उहाँले अर्को पटक त्यहाँ फाल्नुहुन्न भन्ने मलाई एकदम पूर्ण आशा छ, पूर्ण विश्वास छ।
पूर्ण विश्वास। दाइ, अब 24औं हप्तामा आइपुगेपछि तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा चाहिँ?
अब दर्शकहरू चाहिँ बारम्बार भन्दै आएको त्यही नै हो होइन। अब हामीले धरानको भानु चोक भनेको धरानको मुटु हो, मुटुलाई सफा राख्नुपर्छ र पर्यटकहरू आउँदा पहिलोपल्ट धरान देख्ने होइन, धरान टेक्ने ठाउँ भनेको नै पनि भानु चोक हो क्या। हाम्रो परिचय यहीँबाट सुरु हुन्छ क्या, धरानको परिचय। त्यो भएको कारणले यहाँ फोहोर गरियो भने, यहाँ असभ्य मान्छेहरू मात्रै बस्यो भने धरानको परिचय के हुन्छ त होइन। भित्रभित्र राम्रा मान्छेहरू होला अरे, सफा ठाउँ होला अरे, तर मेन ठाउँ चाहिँ फोहोर भयो भने त देख्ने मान्छेले त होइन फोहोर थियो धरान त भन्छ नि त। त्यो भएको कारणले त्यस्तो नहोस् भनेर हामीले यो अभियान चलाएको क्या। यो हामीले नै गर्दा हुन्छ भन्ने होइन, यसमा हरेक व्यक्तिको, यहाँको विभिन्न सङ्घ संस्थाको, राजनीतिक दलको होइन, सबैको भूमिका रहन्छ नि त यस विषयमा त।
हजुर।
तर अब हाम्रो पर्यावरण शाखामा पनि कुरो धेरैपल्ट चलाइयो होइन, फोहोर नफाल चाहिँ भनिन्छ, तर फोहोर कहाँ लगेर फाल्ने त्यसको पनि त व्यवस्थापन त गर्नु पर्यो होला नि त भनेर हामीले केही सुझावहरू दिएका छौँ। हामीले 24 हप्ता आउँदाखेरि यहाँको समस्या के के हुन् भन्ने कुरो हामीले निक्योल गरिसकेका छौँ क्या। हामीले नोट गरेर रेकर्ड गरेर राखेका छौँ र प्रत्येक हप्ता के सुधार आयो भन्ने कुरो हामीसँग त्यस्ता रेकर्डहरू छन् नि त। अब हामीलाई आएर के गर्न सकिन्छ भनेर खासमा चाहिँ आइदिनु भएदेखि होइन, भनिदिनु भएदेखि हामीले गएर हामीले यस्तो गऱ्यौँ भन्नुभन्दा त उहाँहरूले नै ल तपाईँहरूको 24 हप्ता भएको छ, तपाईँहरूले 24 हप्ता सरसफाइ गरेर त यहाँको समस्याहरू के के हुन् भनेर भन्नुभयो भने हामीले 1 2 3 4 5 6 7 8 9 10 भनेर भन्न सक्ने भएका छौँ कहिले। त्यो भएर त्यो चाहिँ हामी स्थानीय सरकारलाई, धरान उपमहानगरपालिकालाई सहयोग गर्न चाहन्छौँ क्या। त्यसको लागि पर्यावरण शाखा आउनु पर्यो नि त होइन, किनकि उहाँहरू जिम्मेवार हो नि त होइन।
नगरपालिकाले नि साथ दिनु पर्यो।
त्यो भएको दिनुपर्छ, वडाले दिनुपर्छ, सबैले दिनुपर्छ।
नगरपालिकाले पनि त साथ दिनु पर्यो नि त।
मैले भने न राजनीतिक दलले पनि दिनुपर्छ,
तर छैन।
तर छैन। किन छैन? अब त्यो त उहाँहरूको कुरो हो होइन। तर हामीले भनेको चाहिँ सबैले साथ दिनुपर्छ नि त। हामीले काहीँ माथि कुनै चिन्ह राखेर आएको छौँ त? छैन नि त। हाम्रो झन्डा छैन क्या होइन। हाम्रो त्यस्तो राजनीतिक विचारै होइन हाम्रो त, हाम्रो त सामाजिक विचार हो क्या।
र सामाजिक अभियान हो यो।
हाम्रो विकासको विचार हो हामी त होइन। विकास गर्नलाई राजनीति नै गर्नुपर्छ भन्ने होइन होइन।
यो चाहिँ यो ठुलो गाडी यहाँ आइसकेको छ र अहिले यो वान वे बाटोलाई चाहिँ
तपाईँले कहीँ माथि बोर्ड देख्नु भएन, यता कोही तलतिर आइराखेको देख्नुभयो? कोही गाडी आएको छ? हेर्नुहोस् त, छैन।
यहाँ चाहिँ अहिले
तपाईँ जरिवानामा पर्नु होला।
वान वेमा हो।
वान वे हो यो, तपाईँ आउनु पाउनुहुन्न।
सर होइन, थाहा भएन सर।
यो वान वे थाहा छैन तपाईँलाई? कहाँबाट आउनुभएको?
म माथि मन्डीबाट सर। मन्डी मन्डी मन्डी, सब्जी मन्डी।
मन्डी भनेको? अनि सब्जी मन्डी तपाईँ यो कहिले हिँड्नु भएको छैन यो बाटो?
छैन सर, होइन सर।
ढाँटेको हो? अब के गर्नु यो त वान वे बाटो पो त यो त।
अब थाहा भएन, अब के जरिमाना के गर्नुपर्छ सर? बरु म यताबाट घुमेर जान्छु होइन
ल फर्काएर लगिहाल्नु बरु, अहिले फर्काएर लगिहाल्नु।
सर। अब बरु म जरिमाना तिर्छु कि यताबाट जान्छु
होइन दिँदैन, यहाँ दिँदैन जानु।
मलाई घुमेर जान गाह्रो हुन्छ, लोड गाडी छ कि?
होइन फर्किहाल्नुपर्छ यहाँ।
होइन सर, लोड गाडी छ कि बरु जरिमाना तिर्छु, कति तिर्नुपर्छ होइन
अहिले 8 पनि बजे छैन।
अहिले चाहिँ उहाँ चाहिँ यहाँ वान वे बाटोलाई
तपाईँ वान वे, तपाईँ फर्किनुहोस्।
यहाँ
सर? होइन, म जरिमाना तिर्नुपर्छ भने म तिर्छु होइन, मलाई थाहा भएर होइन यो।
त्यस्तो होइन कि तपाईँ यहाँबाट छिरेर यसो गरेर गइहाल्नुहोस् न, अहिले झन् लफडा पर्छ।
होइन सर, बरु म अलिकति घुमेर जानु न दिनु मलाई।
त्यो गाडी आएको सबै माथि गइरहेछन्।
होइन सर, के यता छिर्न पाऊँ म होइन? मलाई घुमाएर आउनु जान गाह्रो हुन्छ कि फाइन तिराइदिनु, म फाइन तिर्छु। मैले दुइटामा एउटा विकल्प त मलाई दिनु पऱ्यो नि त सर, कि मलाई
होइन, हामी फाइन तिराउने निकाय चाहिँ होइनौँ।
होइन।
हामी चाहिँ वान वेलाई सबैले पालना गर्नुपर्छ भनेर हामीले सचेतना जगाउनको लागि हामीले अभियान चलाउँछौँ।
त्यसो भए एकचोटिलाई मैले एक्सक्युज त पाएँ सर, एकचोटिलाई एक्सक्युज पाएँ कि मलाई यता जान दिनुहोस् कि मलाई जरिमाना गराउनुहोस्, म यता जान्छु।
अप्सन छ त, तपाईँले फर्केर जाने पनि त एउटा अप्सन त छ नि।
हो होइन सर, अप्सन मलाई माथिको बाटो थाहा छैन क्या। यता बाटो, यता कहाँ बाटो ब्लक छ भनेर मलाई देखाइदिएको बाटो हो कि होइन?
छैन।
गाडी यहाँ राखेर भरे कतिखेर छिर्न पाउनु भन्नुहुन्छ भने म यता लगेर राख्छु गाडी।
होइन यसको यता यता यतापट्टिको सट्टा नि, यतापट्टिको सट्टा कि यतापट्टिको सट्टा कि उता यहाँ परपट्टि छ नि, त्यहाँको बनाएको छ क्या बाटो।
बाटो छैन नि त सर। होइन सर, होइन सर, मैले अब यतिखेर मलाई थाहा छैन त म कहाँ जाने भन्नु न त। कि त मलाई जरिमाना गराइदिनुहोस् कि मलाई कहीँ केही गरेर व्यवस्था त गरिदिनु, म घुमेर जानु अप्ठ्यारो गाह्रो छ सर। एक्सक्युजमा त एक्सक्युज त पाएँ नि त एकचोटिलाई त मैले।
होइन अब हामीले त भन्ने होइन, यहाँ प्रशासनले भन्ने हो।
कोही छैन, कोही छैन।